यति डिटर्मिनान्ट निकालिसकेपछि के गर्ने, म यो मेटिदिन्छु, अलि बोर्ड सानो भयो हैन, यो मेटिदिन्छु म। त्यसपछि यो भयो हैन, यसलाई मेटिदिन्छु है, यसलाई मेटिदिन्छु, इक्वेसनलाई मेटिदिन्छु है। यो अहिले यहीँ होस्, तिमीहरूलाई बुझाउन अलिक सजिलो हुन्छ। डी निस्किन्छ। त्यसपछि हामीले डी वान निकाल्नुपर्छ। डी वानलाई के गर्नुपर्छ भन्दाखेरि यो छ नि, यो डी निकालेको थियो नि, A one B one C one, यो डिट्टोको डिट्टो सेम सारिदिने। पहिला सेम सारेर अनि त्यसपछि तिमीहरूलाई सजिलो बनाउँछु। A one A two A three B one B two B three C one C two C three. अब यो डिट्टोको डिट्टो सेम छ, तर यहाँ हेर्ने है, यो फर्स्टको ए वान छ नि, हामीले डी वान निकाल्दाखेरि ए वान यो रो छ नि, फर्स्टको कलमलाई हटाइदिने, कन्स्ट्यान्ट राख्ने, पिक्युआर पिक्युआर यो राख्ने, बुझ्यो? अनि त्यसपछि यहाँ एन्सर आउँछ, भ्यालु आउँछ, भ्यालु है, भ्यालु आउँछ। अर्को भयो भनेको डी टू निकाल्नु पर्यो, डी टू निकाल्नु पर्यो। डी टूलाई सेम डिट्टो फेरि है, A one B one C one A two B two C two A three B three B two B one B two B C C three है, ए वान ठिकै छ ल, ए ठिक छ, three one two three three three। ल यति निकालिसकेपछि, यो गरिसकेपछि यसमा के गर्नु, डी टू छ नि, डी टूको कलमलाई अगाडि लेख्ने। यो मैले तिमीहरूलाई सिकाउनको लागि मात्रै यहाँ सबै लेखिरहेको छु। अगाडि नै तिमीहरूले बी टूमा, बी टू छ भने सेकेन्ड कलमलाई, यो सेकेन्ड कलम छ नि, सेकेन्ड कलममा हामीले के राख्नुपर्छ, कन्स्ट्यान्ट राख्नुपर्छ, पी क्यू र आर, बुझ्यो कि बुझ्यो? अनि फेरि डी थ्री निकाल्न के गर्नुपर्छ हामीले, डी थ्री निकाल्दाखेरि फेरि यसलाई मैले मेटाइदिएँ है। तिमीहरूले राम्रो तरिकाले भिडियो हेरिरहेको छौ भने पक्कै पनि बुझ्छौ है। अब स्किप गर्दै हेरिरहेको छौ भने त्यो अलिक बुझ्न गाह्रो छ तिमीहरूलाई। डी थ्री निकाल्नको लागि फेरि A one A two A three होइन, B one B two B three C one C two C three। अब हामीले डी थ्री निकालेको छौँ। डी थ्री निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो थर्ड कलम छ नि, थर्ड कलम हेर्ने है, यहाँ हामीले के गरेको थियौँ, डी निकाल्दाखेरि सबै कन्स्ट्यान्ट नहालिकन गरेको थियौँ, सबै तिनटै हालेको थियो। डी वान निकाल्दाखेरि यो हाम्रो फर्स्ट कलम छ नि, डी वान भनेको फर्स्ट कलमलाई हामीले कन्स्ट्यान्ट राखेको थियो, फर्स्ट कलमलाई हटाएर कन्स्ट्यान्ट राखेको थियो यसको सट्टामा। डी टूलाई डी टूमा कन्स्ट्यान्ट हालेको थियो, यताको सेम टु सेम डी टूमा कन्स्ट्यान्ट हालेको थियो। र डी थ्रीमा के गर्ने, डी थ्रीमा कलम थ्रीमा के हाल्ने, पिक्युआर पिक्युआर। यहाँ पनि भ्यालु आउँछ एउटा, यहाँ पनि के आउँछ, भ्यालु आउँछ हैन। यो डी पनि निस्किन्छ, यो डिटर्मिनान्ट डी वान पनि निस्किन्छ, डी टू पनि निस्किन्छ, डी थ्री पनि निस्किन्छ। डी थ्री निस्किसकेपछि के गर्ने भन्दाखेरि हाम्रो सरी यहाँ डी वानको मैले मेटाइदिएँ, जुन डी वान र डी वानसम्म मेटाइदिएँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि now by using Cramer's rule, now by using Cramer's rules, अब के गर्ने भन्दाखेरि x is equals to के हुन्छ भन्दाखेरि d by d1, d1 जुन निकालेको थियो नि हामीले d1, अनि y is equals to d by d2, z is equals to, यसलाई पनि मेटाइदिएँ मैले, z is equals to के हुन्छ भन्दाखेरि d d3 is equals to is equals to is equals to। अब के हुन्छ भन्दाखेरि d त सबैमा बाईमा d नै हुन्छ, डिटर्मिनान्ट d निकालेको थियो नि हामीले, अनि त्यसपछि d1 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 d2 d3, यहाँ एउटा भ्यालु हुन्छ, एउटा भ्यालु हुन्छ, एउटा भ्यालु हुन्छ, एउटा भ्यालु हुन्छ, यहाँ पनि भ्यालु हुन्छ, यो कट्छ कट्छ, यहाँ एउटा एन्सर आउँछ हैन, एन्सर आउँछ, यहाँ पनि एन्सर आउँछ। हाम्रो एन्सर यही नै हुन्छ क्या, यति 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 नै हो क्या। यति बुझिसकेपछि तिमीहरूले क्रामर्स रुल्स च्यापै खाइदियो। जस्तै हिन्स लेखिदिने, एक्सको एक्स is equals to कति भ्यालु आएको हुन्छ त्यो लेखिदिने, why is equals to यति, जेड is equals to त्यो। यति बुझिसकेपछि तिमीहरूलाई क्रामर्स रुल्स पनि आयो, इन्भर्स पनि आयो, रो इक्विभ्यालेन्ट पनि आयो। तर क्रामर्स रुल्स नबुझे यो 9 10 मै पनि पढाइ हुन्छ, सानो क्लासमा पनि, कतिलाई थाहा पनि होला हैन। यो बुझिसकेपछि तिमीहरूले क्रामर्स रुल्स बुझिसक्यो। यसै सँगसँगै म एउटा क्वेसन लिएर तिमीहरूलाई गरिदिन्छु। ए गधा ए, यता हेर्न, यता कहाँ तिमीहरू मोबाइलमा म्यासेज खोलेर बसिरहेछ। ल म एउटा क्वेसन लिएर गरिदिन्छु तिमीहरूलाई सजिलो। यो यति एउटा क्वेसनले बुझाइदिइसकेपछि तिमीहरूलाई एउटा पनि प्रब्लम आउँदैन। ल म एउटा क्वेसन लिन्छु बुकबाट हैन। हेलो, के अरे सुन, यो क्वेसन म एउटा गरिदिन्छु। यो क्वेसनलाई एउटा स्याम्पल तरिकाले मैले अघि सिकाएँ स्याम्पल तरिकाले, र क्वेसन पनि एउटा गरिदिरहेको छु। तिमीहरूले यो क्वेसन गरिसकेपछि लाइफमा प्रब्लम आउँदैन, यति ग्यारेन्टी दिएर भन्छु म। भले तिम्रो एक्सले छोडेर जाला तर यो म्याट्रिक्सले छोडेर जाँदैन तिम्रो दिमागबाट। र यति ध्यान गर्नु, के अरे हेर्ने यो केटालाई एक्सको नाम लिएर याद आइहाल्यो। अरे पहिला गधा यता हेर, त्यसपछि याद गर्नु। यो पढिसकेपछि तिमीहरूलाई डाउट हुँदैन है, कुनै पनि डाउट भयो भने मलाई त्यो कमेन्टमा छोडिदिनु, म क्लियर गरिदिन्छु। र सबै कुरा मलाई आउँछ भन्ने हुँदैन, तिमीहरूलाई पनि कुनै कुरा आउँछ, तिमीहरूबाट पनि म सिक्दै गर्छु र मबाट पनि तिमीहरू म जति सिकेको छु त्योभन्दा डबल सिकाउने प्रयास गर्छु, तिमीहरूलाई बुझाउने प्रयास गर्छु। त्यो यो क्वेसन स्याम्पल, यो क्वेसन गरिसकेपछि तिमीहरूलाई क्रामर्स रुल्समा प्रब्लमै हुँदैन। अब के सिकाएको थिएँ मैले भन्दाखेरि यो इक्वेसन तिनवटा भयो। इक्वेसन भएपछि के हुन्छ, the given matrix, the given language पनि सिकाइदिइरहेको छु है। कतिले ल्याङ्ग्वेज पनि, ल्याङ्ग्वेज लेख्नै छ भने राम्ररी लेख्ने, किन नराम्रो लेख्ने? The equation, the given, हेर हेर कान्छा कान्छी हो, तिमीहरूले कपी डट पेन निकाले छैन भने त्यो पनि निकालिहाल्ने, नत्र यो ग्यारेन्टी छैन कि म ग्यारेन्टी लिन सक्दिनँ कि यो तिमीहरूलाई आउँछ भनेर। सबै सँगसँगै लेख्दै गयो भने तिमीहरूलाई आउँछ। त्यही भएर कपी डट पेन जे छ सबै निकाल्ने। पेपर भए पनि, पेपर च्यातेर भए पनि, दाइ मेरो त अर्को कपी लिएर बसेर त्यहाँको बिचको पेपर एउटा दुईवटा पेपर च्यातेर लेख्न सुरु गरिहाल्ने हो क्या, पछाडि भए पनि लेख्न सुरु गरिहाल्ने हो। लेख्नको लागि कुनै कपी जरुरी छैन, पेपरमा भए पनि लेख्न सुरु गरिहाल्ने। The given equation can be written the given equation can be written in the matrix form. Matrix form बुझिरहेछ नि? ह्यान्डराइटिङ त्यस्तो राम्रो छैन त्यही पनि बुझिरहेछ नि, बुझ्ने तरिका छ, बुझ्ने लायक चाहिँ छ है। अब यतिको छ। अब हेर के भनेको छ, the given equation can be written in the matrix form. Matrix फर्ममा लेख्ने पहिला के भन्दाखेरि म्याट्रिक्स फर्ममा के लेख्ने भन्दाखेरि हामीले के गरेको थियो, यो भयो, यो भयो, त्यसपछि coefficient of x, coefficient of y, हैन? पानी खानु पर्यो। त्यसपछि coefficient of z र कन्स्ट्यान्ट, यति भनेको थिएँ मैले, हैन? तिमीहरूले यति लेखिसकेपछि मैले सिकाएको के थियो भन्दाखेरि हामीले यक्सको यक्स कोएफिसिएन्ट अफ एक्समा के छ, यहाँ यक्स मात्रै छ, ए तेरो यक्स छैन, यहाँको यक्स हेर, यहाँ यक्स भनेको 1 छ यसमा है, केही भएन भने त 1 हुन्छ। यहाँ के छ, 2 छ हैन, 2 लेख्ने। यहाँ कति छ, 3 छ। र कोएफिसिएन्ट अफ वाइमा कति छ, -2, -2 वाई छ भने 1, -5, ठिक छ। त्यसपछि कोएफिसिएन्ट अफ जेडमा के छ, -1, 1, र 8। र यसको लास्टमा म तिमीहरूलाई सर्ट ट्रिक पनि देखाउँछु, सिकाउँछु। इक्जाममा त यसरी लेख्ने हो, सर्ट ट्रिकले त एन्सर दिँदैन तिमीहरू, तर क्वेसन हेर्न बित्तिकै एन्सर निकाल्ने तरिका पनि तिमीहरूलाई दिएर जान्छु। पहिला यो हेर्ने, कन्स्ट्यान्टमा के छ? -7, 0 र 13 हैन। यतिसम्म बुझ्यो। कोएफिसिएन्ट अफ एक्स को यहाँ लेखेँ, कोएफिसिएन्ट अफ वाई को यहाँ, कोएफिसिएन्ट अफ जेड को यो, र कन्स्ट्यान्टको कन्स्ट्यान्ट। अब हामीले के निकाल्नु पर्ने छ? हो, coefficient of x, coefficient of y, coefficient of z र कन्स्ट्यान्टलाई माथि लेखेँ तिमीहरूलाई सजिलो होस् भनेर है, किनकि यहाँ अटाउन गाह्रो हुन्छ के। अनि त्यही भएर पहिला एउटा एउटा लेखिदिने। पहिला डी निकाल्ने, डी निकाल्दाखेरि के हुन्छ भन्दाखेरि, डी निकाल्दाखेरि के हुन्छ, जस्तै डी निकाल्दाखेरि मैले के सिकाएको थिएँ, यो सबै कन्स्ट्यान्ट हुन्छ नि, यो सबै यति कन्स्ट्यान्ट छोडेर x y z, coefficient of x y जेडलाई लेख्ने, यसरी लेख्ने, यसरी नलेखिदिने। कतिले लेख्छ है, यसरी पनि लेख्छ कतिले, तर यसरी लेख्ने। यसरी डिटर्मिनेन्ट भनेको त यो हो नि, 1 2 3 -2 -1 र -5 -1 1 र 8 यति छ नि। यति लेखिसकेपछि के हुन्छ भन्दाखेरि हामीले डिटर्मिनेन्ट लेख्ने 1, यो फर्स्टको छ नि, यो फर्स्टकोलाई 1 लेख्ने, त्यसपछि यो फर्स्टको रो र कलमलाई छोपिदिने क्या, यसरी छोपिदिने। बाँकी के हुन्छ 1 1, जस्तै क्या तिमीहरूलाई यो 1 लिएँ होइन, मैले 1 लिइसकेपछि यसलाई र यसलाई छोपिदिने क्या, यसलाई छोपिदिएपछि के कति हुन्छ 1 1 -5 र 8 होइन, 1 1 -5 र 8 बाँकी भयो, त्यसपछि माइनस। अब कतिलाई कन्फ्युज पनि भइरहेको हुन्छ क्या, यहाँ सर यहाँ पहिला सुरुमा यो प्लस प्लसै हुन्छ, प्लस त्यसपछि माइनस त्यसपछि प्लस होइन, त्यसपछि माइनस हुँदै जान्छ है, यसरी नै हुँदै यहाँ साइन, त्यसपछि यहाँ -2 छ, -2, अनि के हुन्छ भन्दाखेरि -2लाई मैले -2लाई यसरी छोपिदिएँ, -2को सिधा सिधा र यसको यसरी छोपिदिएँ, बाँकी के हुन्छ, बाँकी के हुन्छ, बाँकी के हुन्छ 2 3 1 8 होइन, त्यही लेख्ने 2 3 2 3 1 8 अब बाँकी बस्यो। त्यसपछि हामीले 1 8 1 जा 8, 1 8 जा 8, माइनस माइनस माइनसै हुन्छ है, यहाँ 5 1 जा 5, यहाँ माइनस छ, माइनस माइनस प्लस 5, त्यसपछि माइनस माइनस प्लस के हुन्छ, माइनस प्लस माइनस माइनस के हुन्छ, प्लस हुन्छ 2, 8 2 जा 16 माइनस 3। ए एउटा त लेख्नै बिर्सेछु नि यहाँ, यो यहाँ माइनस थियो प्लस होइन, -1 छ, -1, यसलाई र यसलाई छोपिदियो भने के हुन्छ 2 1 3 -5, 2 1 3 -5। बुझ्यो कि बुझ्यो तिमीहरूले? अब यसपछि के गर्ने भन्दाखेरि यो त भयो, त्यसपछि यहाँ प्लस माइनस के हुन्छ, -5 2 जा -10, 3 1 जा -3, बुझ्यो यति। त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि 8 5 8 4 12 1 13, 13 13 इन्टु 1 13 प्लस होइन 2 छ, पहिला यसलाई गर्ने, यो भित्रको क्यालकुलेट गर्ने, 16 माइनस 3 3 कति हुन्छ 13 हुन्छ, 13 इन्टु 6 2 26 हुन्छ, माइनस हुन्छ, माइनस माइनस यहाँ -1 थियो होइन, प्लस माइनस माइनस 1 गरिदियो ल। यहाँ कति छ 13, पहिला भित्रको माइनस माइनस के हुन्छ प्लस 13 हुन्छ, 10 3 13, 13 इन्टु -1 के हुन्छ प्लस 13, कति हुन्छ यहाँ अब 13 13 26, 26 र 26 कति हुन्छ 54। अनि यो यसको लास्टमा मैले अघि पनि भनेको थिएँ तिमीहरूलाई, यसको ट्रिक सिकाउनु छु। क्यालकुलेटर यहाँ छ, म लिएँ। यो क्यालकुलेटरमा तिमीहरूले यो क्वेसन हेर्न बित्तिकै एन्सर निकाल्ने क्या, क्वेसन हेर्न बित्तिकै जस्तै के हुन्छ भन्दाखेरि क्वेसन हेर्न बित्तिकै यहाँ 52 हुँदो रहेछ, म ठ्याक्कै मिस्टेक भयो, सरी है त्यसको लागि। घाँटी सुकिसकेछ पढाउँदा तिमीहरूले हेर्दैनौ, पढाउनु राम्ररी पढ तिमीहरू। ल यति भयो होइन, D1 निकाल्न आयो, D1 निकाल्न आयो। अब तिमीहरूलाई D2 पनि D two ए डी निकालेको होइन हामीले, डी वान होइन, डी निकालेको 52 है। म के गर्छु भन्दाखेरि डीलाई यतातिर साइडमा लेख्दै गर्छु है। डी is equals to 52 निकालेँ है हामीले, याद पाउनुपर्छ नि। अनि मेटिदिन्छु क्या यसलाई, अलिक सानो बोर्ड छ। अनि डीलाई निकालेँ, त्यसपछि यसलाई मेटेँ है मैले। तिमीहरूले पज गरेर राम्ररी बुझेर लेख्ने। अब डी वान हामीले निकाल्दाखेरि के भनेको थियो, डी ल यति डी वान निकालिसकेपछि डी वान मैले साइडमा राखिदिएँ। साइडमा किन, साइडमा लेख्नु पर्दैन तिमीहरूले, जस्ट मैले यो सानो बोर्ड छ त्यही भएर त्यो मेटाइदिएँ नि अघिको याद राख्नको लागि। डी वान डी भनेको 52 निकालेको छु होइन मैले। 52 निकालिसकेपछि के हुन्छ भन्दाखेरि हामीले डी वान निकाल्नुपर्छ। डी वान निकाल्दाखेरि के हुन्छ भन्दाखेरि डी वान होइन, डी वान निकाल्ने, डी वान निकाल्ने। यही क्वेसनमा डी वानमा डी वान निकाल्दाखेरि के भनेको थिएँ मैले, यो डी वान रो कलममा कन्स्ट्यान्ट राख्ने, पिक्युआर राखेको थिएँ नि हामीले, त्यो राख्ने। कन्स्ट्यान्ट भनेको कति छ, -7 0 13, ठिक छ। यति बुझिसकेपछि के गर्ने भन्दाखेरि यहाँ -7 यो र यो, एकछिन मार्कर यहाँ छ, यो र यो छोप्यो भने कति हुन्छ, 1 1 -5 8, यो चारवटा बाँकी भयो कि नै, 1 1 -5 8। ल त्यसपछि यहाँ प्लसको प्लस ए माइनस हुन्छ होइन, प्लस यता माइनस, त्यसपछि -2, यसलाई र यसलाई दुइटालाई छोप्यो भने कति हुन्छ, यसलाई र यसलाई छोप्यो भने 0 13 1 8, 0 13 1 8 भयो। त्यसपछि हामीले के गर्नुपर्छ, प्लस माइनस प्लस -1, ठिक छ। -1 भएपछि यसलाई र यसलाई छोप्यो भने के हुन्छ, 0 1 13 -5, 0 1 13 -5। रे गर्दा रे पहिला त्यो गर्लफ्रेन्डको मेसेज के गरिहाल, गर्लफ्रेन्डको मेसेज राम्ररी कुरा गरिहाल कि त यहाँ हेर, नत्र बुझ्दैन रे केटा। त्यसपछि -7 8 1 जा, यो -5 यतातिर छ है, 8 1 जा 8 माइनस -5 इन्टु 1 5 कति हुन्छ भयो, माइनस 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 कति हुन्छ, +2 हुन्छ कि नै, तिमीहरूलाई थाहा छ कि नै, minus minus +2, minus minus +2, 0 -13 भयो। त्यसपछि प्लस माइनस कति हुन्छ, प्लस माइनस माइनस हुन्छ कि नै, तिमीहरूलाई त्यति थाहा छ कि नै, त्यति थाहा छ भने प्लस माइनस ठिक छ, प्लस माइनस प्लस, अरू ठिक छ नि, -1 प्लस माइनस माइनसै हुन्छ, plus minus minus, plus minus के हुन्छ, माइनस हुन्छ। त्यसपछि 0 -13 अब हुन्छ है। 8 4 12 13, 13 इन्टु 7 कति हुन्छ, मैले क्यालकुलेटर युज गरेँ, मलाई त्यति 13 इन्टु 7 91, -91 भयो, 2 इन्टु 30 -26 भयो, प्लस माइनस माइनस प्लस कति भयो, 91 26 माइनस प्लस 13 कति भयो, 104, -104 है, -104 आयो। यति आइसकेपछि डी टू डी वानलाई हामीले कति राख्यो, -104। त्यसपछि हामी फेरि अर्कोमा बुझ्यो नि, पज गरेर हेर है भिडियो, -4। त्यसपछि डी टू निकाल्ने। यहाँ डी टू निकालिसकेपछि डी टूमा हामीले के भनेको थियो, पहिला सुरुमा सेम टु सेम लेख्ने, यो 1 2 3 यहाँ राखिदिने। डी टू भनेको डी टूमा हामीले कन्स्ट्यान्ट हाल्ने, यो डी टू भनेको कन्स्ट्यान्ट हाल्ने, -7 0 13। अब फटाफट गरिरहेको छु है म, केही बुझेन भने 1 1 हाल्ने, त्यसपछि यो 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 र यो गऱ्यो भने 0 1 0 1 13 8, त्यसपछि प्लस माइनस -7 कति हुन्छ, यो र यो छोप्यो भने 2 1 2 3 1 8, 2 3 1 8।
त्यसपछि हामीले प्लस माइनस 1 माइनस 1 र यसलाई छोप्यो भने 2 0 2 0 3 13। हेर है, फास्ट पढाएको छुइनँ यसलाई, तिमीहरूले हेर्ने है राम्ररी, किनकि अब हेर फास्ट पढाएर पनि के गर्नु, मलाई पो आउँछ, तिमीहरूलाई त स्लो पढाउने, तिमीहरूले बुझ्यो पो अलि रमाइलो हुन्छ नि, त्यही भएर मैले स्लोमै पढाइरहेको छु कि अलिक भिडियो लामो भए तापनि तिमीहरूले बुझ्ने तरिकाले बुझाइरहेको छु है। यसलाई हेर्न, एउटा गदालाई कुर्सीमा बसेछ, यताउति हेरेछ, कपी पेन केही पनि निकालेको छैन, अनि यसरी बुझ्छ यसले। यो 0 छ है, ल 1 0 माइनस 13 है, यो बुझ्यो नि। माइनस माइनस के हुन्छ, प्लस 7 हुन्छ, 8 2 जा 16 माइनस 3 भयो, प्लस प्लस माइनस के हुन्छ, माइनस 1, 13 2 जा 26 माइनस 0। ल यो यति भइसकेपछि कति हुन्छ, माइनस 13 माइनस 13 पछि 7 इन्टु कति हुन्छ, 13, 13 अघि कति गरेको थियो, 91 गरेको थियो, 13 इन्टु 13 इन्टु 7 कति 91 होइन, प्लस 91 यहाँ हुन्छ, यो कति हुन्छ माइनस 26, माइनस 26 त 26 त्यो 39 भयो, 91 माइनस 39 कति हुन्छ 52, यहाँ कति भयो 52 प्लसमै हुन्छ। यहाँ D2 कति निस्क्यो 52। अब D3 निकाल्ने हामीले, D3 त निकाल्न आउँछ नि, अब त ए बायाँ हातको खेल है यार, यो त आइहाल्छ नि D3। तपाईँले ननिकाले पनि मैले निकालिसकेँ भनेर एकजना निकालिसकेछ त्यहाँ, म बुझ्छु, कोही कोही छ क्या त्यो पढ्ने मान्छेहरू पढ्नु। D3 भनेको D3 निकाल्ने। अब यहाँ D3मा के गर्ने भन्दाखेरि अरू सेम पहिला निक्ले है, पहिला सुरुमा सेम 1 माइनस 5 यो सेम लेखेँ। त्यसपछि D3मा के गर्ने भन्दाखेरि हेर है, D3मा भनेको कन्स्ट्यान्ट कलमको कलम 3मा थर्ड कलममा कन्स्ट्यान्ट हाल्ने, थर्ड कलममा कन्स्ट्यान्ट हालिसकेपछि के हुन्छ माइनस 7 0 13। हेर्ने एउटा निदाइरहेको छ त्यहाँ, पढ पढ्ने पढ पढ, यहाँ 1 1को यसलाई र यसलाई गरिसकेपछि 1 0 1 0 माइनस 5 13, त्यसपछि प्लस माइनस हुन्छ नि, माइनस 2 माइनस 2 भएपछि यो र यो, यो र यो गइसकेपछि के हुन्छ 2 3 0 13, 2 3 0 13 होइन। त्यसपछि के हुन्छ भन्दाखेरि माइनस प्लस माइनस प्लस यहाँ प्लस माइनस 7 भयो, माइनस 7 भइसकेपछि के हुन्छ भन्दाखेरि यो र यो गरिसकेपछि 2 1 2 1 3 माइनस 5। बुझ्यो नि, बुझिरहेको छ नि केटाकेटी हो। त्यसपछि यो 1 into 13 minus 0 5 into 0 0 minus plus A minus minus plus 2 13 into 26 minus 0 3 into 0 10 0 हुन्छ नि, plus minus minus 7 5 2 जा माइनस 10 माइनस 10 त्यसपछि 3 1 जा 3 कति हुन्छ माइनस 3 13 भयो, कति हुन्छ यहाँ 13 प्लस 26 भनेको कति छ 54 52 होइन, 52। त्यसपछि माइनस 13 इन्टु 7, 13 इन्टु 7को 91 निकालेको थियो हामीले होइन, 13 इन्टु 7 91 निकालेको थियो, माइनस 90 हो, ए माइनस माइनस प्लस छ होइन, प्लस 91 निस्किन्छ है, प्लस 91 निस्किन्छ, 91 प्लस 52 प्लस 13 है, 156 निस्कियो। ल 156, 156, 56, D3 156। यतिसम्म बुझ्यो तिमीहरूले? त्यसपछि एकैछिन है, त्यसपछि के हुन्छ भन्दाखेरि तिमीहरूलाई यहाँ पढाउँदा पढाउँदा ल मार्कर यतिसम्म बुझ्यो नि तिमीहरूले कसरी आयो D3 D1 D2। हेर तिमीहरूले भिडियोलाई पज गरी गरी यहाँ स्किप नगरिकन हेऱ्यो भने पक्कै पनि बुझ्छौ। यस्तै भिडियोहरू तिमीहरूलाई यो अलि लङ हुन जान्छ किनकि म्याट्रिक्सको फर्स्ट भिडियो हो नि त, फर्स्टमा मैले अरू सिकाएको थिएँ, नत्र अरू अरू त सिम्पलै छ क्या अरूमा। त्यसपछि यो मैले यो पनि मेटिदिएँ है, मैले D3सम्म हामीले D3 यहाँ भ्यालु निकालेको छौँ, हो कि होइन? अब के गर्ने भन्दाखेरि लास्ट स्टेप, अब एन्सर आइसक्यो है। By using Cramer's rules, by using Cramer's rules, x is equals to y is equals to z is equals to, ए गर्दा तेरो x होइन यहाँको x हो, अलि हेर d भनेको d सबमा हुँदैन है। त्यसपछि d1 d2 d3 होइन, d3। अब भ्यालु हालिदिने नि, भ्यालु के छ हाम्रो d को भ्यालु 52 52 52 हो कि होइन? D1 को भ्यालु कति छ -104, 52 156। अब यसलाई क्यालकुलेट डिभाइड गरिदिउँ, 104 भनेको के हो -2 हुन्छ, क्यालकुलेटरमा थिच, यहाँ 52 52 कट्यो भने के हुन्छ 1 हुन्छ, अनि त्यसपछि 156 डिभाइड बाई 52 भनेको 3 हुन्छ। यति भइसकेपछि हिन्स अलि राम्रो तरिका बनाउन, x is equals to -2, y is equals to 1, z is equals to 3। ल सक्यो, यति हो एन्सर, यति हो क्या एन्सर तिमीहरूको। अब नेक्स्ट भिडियो म तिमीहरूलाई के बनाउँछु भन्दाखेरि रो इक्विभ्यालेन्ट। रो इक्विभ्यालेन्ट पनि सजिलो छ। इक्जाममा आउने भनेको तिमी 2083मा है, 2083मा क्रामर्स रुल सोध्दै थियो क्या, जबकि क्रामर्स रुल त्यति सोधिँदैन। त्यो क्वेसनहरू पनि तिमीहरूलाई गराउँछु, कस्तो कस्तो क्वेसन सोधेको हुन्छ तिनीहरूलाई पनि गराउँछु। पहिला यो बुझिसकेपछि तिमीहरूलाई अलिकता पनि डाउट हुँदैन, एक सासमा लेखिदिन्छौ क्या तिमीहरू त्यहाँ इक्जाममा आइसकेपछि, इक्जाममा बसिसकेपछि। तर यो भिडियो सुरुदेखि हेऱ्यो भने मात्रै आउँछ है। हस् त यो ल यति पढिसकेपछि तिमीहरू क्रामर्स रुल्स बिर्सिनै सक्दैनौ, इक्जामको फाइनल टर्मको लागि कण्ठ भयो। ल अब अर्को भिडियो हामीले रो इक्विभ्यालेन्ट अर्को दिन स्टार्ट गर्छौँ होइन, अर्को भिडियोमा। त्यसको लागि तिमीहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु, ठ्याक्कै तिमीहरूको नोटिफिकेसन आइहाल्छ नि त भिडियो आइसकेपछि, मैले हालिसकेपछि। रो इक्विभ्यालेन्ट है, रो इक्विभ्यालेन्ट पनि सजिलो छ। खास गरी यो क्वेसन भेरी भेरी भिभिआई यो आउँदै गर्छ क्या, यो क्वेसन कम्पलसरी आउँछ क्या, लगभग लगभग यही क्वेसन दिन्छ, तर 2083मा चाहिँ क्रामर्सबाट दिएको थियो है। ल त्यसपछि म आजलाई यति नै हो, अलि लामो भिडियो भएको छ। हस् त ल।